जबरजस्ती राज्य कब्जा गर्ने हो भने हामी युद्धको जवाफ युद्धबाट दिनको निम्ति बाध्य हुन्छौँ। युद्ध हाकाहाक हुनुपर्छ। युद्धको नियम के हो भने महाभारतमा पनि तपाईँलाई होला, महाभारत पढ्नु भएको छ भने त्यहाँ पनि हुन्छ, युद्धमा झेली मान्छेले युद्ध जित्न सक्दैन। कुकुर झगडा, एउटा हड्डीको निम्ति लड्ने कुकुरहरू जस्तो, गल्लीको कुकुर जस्तो नेताहरूको काम आज झगडा गर्नेतिर गएको जस्तो तपाईँले यसो फर्किएर हेर्नुभयो भने आदरणीय जनसमुदायहरू, नेताहरूको काम बिहानै उठेर आँखा मिच्दै अर्कोलाई गाली गर्ने बाहेक केही पनि छैन।
Snow Music Studio. Snow Music Studio.
सम्पूर्ण दर्शक महानुभावहरू आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास लिएको छु। तपाईहरूलाई विवेक गुरुङ च्यानल मार्फत विभिन्न ठाउँमा भइरहेको धार्मिक, सांस्कृतिक, पर्यटकीय, मनोरञ्जन, राजनीतिक र विविध विषयमा निरन्तर जानकारी गराइरहेको छु। अझै पनि निरन्तर जानकारी गराइरहनेछु। यसर्थ तपाईहरूले यो च्यानललाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। धेरैभन्दा धेरै सम्म पुर्याउनको लागि तपाईहरू कोसिस गर्नुहोस्। तपाईहरूको एउटा सेयरले गर्दा धेरैभन्दा धेरै दर्शक श्रोता माझ पुग्नेछ र अझै यो च्यानललाई निखरता ल्याउने मद्दत पुग्नेछ।
र त्यसकै कारण हामी आन्दोलनमा यहाँसम्म आइपुगेका छौँ र माओवादी यहाँ आइपुगेको छ। जेसुकै भने पनि, हामी जेसुकै भने पनि माओवादीले थुप्रै उतार चढावहरू, थुप्रै खालका मोडहरू पार गर्दै हामी यहाँसम्म आइपुगेका छौँ र हामी फुच्चे मान्छेहरू भन्छु म। नेपालको हिसाबमा हेर्नुभयो भने नेपालमा स्थापित नेताहरू, घगडान नेताहरू, निकै ठुलो ठुलो तपाईँको चाहिँ के अरे नाम कमाएका नेताहरू आज नेपालको राजनीतिको जवाबबाट पछि हटेको जस्तो, नेपालको राजनीतिलाई सम्हाल्ने र नेपालको राजनीतिबाट नेपालका युवा युवतीहरूलाई आशावादी बनाउने, नेपालका किसान मजदुरहरूलाई आशावादी बनाउने ठाउँबाट हटेको जस्तो र एउटा कुकुर झगडा, एउटा हड्डीको निम्ति लड्ने कुकुरहरू जस्तो, गल्लीको कुकुर जस्तो नेताहरूको काम आज झगडा गर्नेतिर गएको जस्तो तपाईँले यसो फर्किएर हेर्नुभयो भने आदरणीय जनसमुदायहरू, नेताहरूको काम बिहानै उठेर आँखा मिच्दै अर्कोलाई गाली गर्ने बाहेक केही पनि छैन। मलाई लाग्छ काङ्ग्रेस बिहानै उठेर मुख नधुँदै यो माओवादीलाई गाली गर्न थाल्छ, ए माओवादी र एमाले उठ्यो भने मुख नधुएर आँखा मिच्दै अर्कोलाई गाली गर्न थाल्छ। जनता कहाँ छन् तिनलाई मतलब छैन, हाम्रा मजदुरहरू कहाँ छन् तिनलाई मतलब छैन, हाम्रा किसानहरू कहाँ छन् तिनलाई मतलब छैन, हाम्रा युवा युवतीहरू कसरी बेचिएका छन् र गुलाम बनेका छन् ती मान्छेहरूलाई मतलब छैन। तिनलाई प्रधानमन्त्री को बन्नुपर्छ, तिनलाई राष्ट्रपति को बन्नुपर्छ, तिनलाई भित्र पैसा कमिसन कसले खानुपर्छ, रातारात करोडपति र अरबपति को बन्नुपर्छ। आजको नेपालको विडम्बना त्यहाँनिर गएर उभिएको छ र हामीलाई घृणा पनि पैदा भएको छ। तपाईँहरूसँग आजको नेपालको बारेमा केही कुरा भन्नुको निम्ति हामी उठेका छौँ। यही कुरा नै हुन्छ। जहाँसम्म नेपालको बारेमा यसो हेर्नुभयो भने अहिले उठेका कुराहरू, अहिले भएका बहसहरू, नेपालको राजनीति सबैतिरबाट हेर्नुभयो भने अलिकति बडो अनौठो खालको स्थिति देखिन्छ। हामीले सोचेको भन्दा धेरै मान्छे यहाँ छलफलमा हामी जुटेका छौँ, भाग लिएका छौँ। तैपनि मलाई लाग्ने कुरा के हो भने हामी देशैभरिबाट हेर्न आएका मान्छेहरू यहाँ छौँ, अलिकति सुन्न आएका मान्छे छौँ। मलाई त कमिलाको ताती जस्तो लाग्छ। कमिलाको लाइनमा कहिलेकाहीँ यसो हेर्नुभयो भने कस्तो देखिन्छ त्यहाँ भने अगाडि अगाडि एक दुईजना मान्छे, एक दुईवटा कमिलाहरू धेरै अगाडि कुदिराखेका हुन्छ, त्यसले आफ्नो एन्टना हल्लाउँदै सुन्दै बाटो पत्ता लगाउँदै हिँडिराखेका हुन्छ र त्यसले बाटो पत्ता लगायो भने फर्केर आफ्नो जमातमा जान्छ र हुलका हुल मान्छे बोकेर लिएर आउँछ। भन्नुहोस् न, आजको यो सभामा यसो हेर्दा फिलिङ कस्तो भएको छ भने देशैभरिबाट एन्टेना बोकेका मान्छेहरू यहाँ आइपुगेका छन्। यसो खोज्न के बाटो के छ होइन, माओवादीले बाटो पत्ता लाउँछ कि लाउँदैन, अगाडि खोल्छ कि खोल्दैन, हेर्न आइपुगे जस्तो लाग्छ। र मलाई लाग्छ, म तपाईँलाई विश्वासको साथ भन्छु, माओवादी पार्टीले यो देशमा एकचोटि किसान मजदुरको मुक्तिको लागि, हाम्रा युवा युवतीको नयाँ भविष्यको लागि, राष्ट्रिय स्वाधीन र हाम्रा देशभक्त नागरिकहरूको स्वाधीन र स्वाभिमानको लागि हामी बाटो खोल्छौँ। हामीले बडा नसोचेको रिजल्ट अहिले नेपालको राजनीतिमा देखा पर्दैछ। हामीले नसोचेको, कल्पनै नगरेको रिजल्ट आज देखिँदैछ। आज हेर्दै जाँदाखेरि जसले सबभन्दा बढी दुःख गर्यो त्यो आज भोकै छ। जसले क्रान्तिमा, जसले जनयुद्धमा, जसले नेपालको राजनीतिमा नेताहरूलाई बचायो त्यो किसान, त्यो मजदुर, त्यो सुकुम्बासी अहिले घरबार विहीन छ। अझ म भन्छु कि उनका घरहरूमा आगो लगाइन्छ, डोजर लगाइन्छ र नेपालका जनताहरूलाई हाम्रो जनता होइन जस्तो व्यवहार आज नेपालको राजनीतिमा देखिँदैछ। किसानलाई छोडेर किसानको सपनामाथि, किसानको सपनालाई हत्या गर्दै आज अर्को खालको प्रभाव, उल्टो प्रभाव नेपालको राजनीतिमा देखिन थालेको छ। आज मजदुरहरूतिर हेर्नुहोस्, अघि हाम्रो भन्नु हायर एन्ड फायरको कुरा, नो वर्क नो पेको कुरा, या तपाईँको मालिकको नियन्त्रण यति धेरै बढाउने उनीहरूको योजना छ कि विदेशबाट कम्पनी लिएर नेपालका युवा युवतीहरूलाई पशु जस्तो जोत्ने एउटा कानुन पास गर्नेतिर राज्य गएको छ। कि हेर्नुहोस्, हामीले शान्तिको हात बढायौँ। अब म भन्छु कि हामीले शान्तिको हात बढायौँ, हाम्रो शान्तिलाई व्यवस्था गरियो र हाम्रो विरुद्धमा युद्ध छेडिएको छ। म अब के भन्न चाहन्छु तपाईँहरूको बिचमा भने, माओवादीलाई रोल्पामा सहमत गराएर, माओवादीलाई दिल्लीमा सहमत गराएर, माओवादीलाई काठमाडौँमा ल्याएर माओवादीको विरुद्धमा युद्ध छेडिएको छ। माओवादीका हतियारहरू खोसेर माओवादीका कार्यकर्ताहरूलाई क्यान्टोनमेन्टबाट रुँदै घर फर्काएर, जनमुक्ति सेनालाई बेपरवाह बिना भूमिका घर फर्काएर, हाम्रा कार्यकर्ताहरू, हाम्रा जनताहरू जसले क्रान्तिमा सबभन्दा बढी बलिदान गरे उनीहरूको जीवनप्रति बेपरवाह गरेर या माओवादीलाई अहिले अपराधीको रूपमा हिरासतमा लगाएर या माओवादीलाई कटघरामा खडा गर्छु भनेर माओवादीको विरुद्धमा युद्ध छेडिएको छ। नेपालमा तपाईँले हेर्नुभयो भने आजकल शान्तिको हल्ला छ। म भन्छु नेपालमा शान्ति होइन, युद्ध छ। युद्ध चलिरहेको छ नेपालमा। तपाईँले हेर्नुहोला, नेपालमा जनताको विरुद्धमा युद्ध छेडिएको छ। नेपालमा माओवादीलाई निशस्त्र पार्दै माओवादीका सम्पूर्ण अस्त्र शस्त्रहरू खोसेर माओवादीको विरुद्धमा युद्ध छेडिएको छ र माओवादीलाई अन्तिम रूपले प्रहार गरेर सोखाप पार्ने षड्यन्त्रमा देशी विदेशी तत्त्वहरू सक्रिय भएका छन्। यो स्थितिमा हामी क्रान्तिलाई सम्पन्न गर्ने, क्रान्तिलाई जनताको हितमा लिएर जाने भनेर हामी आएका हौँ। तर नेपालमा क्रान्ति होइन, प्रतिक्रान्ति भइरहेको छ। नेपाली जनताका अधिकारहरू खोसिएका छन्। नेपाली जनताले आफ्नै बन्दुक र आफ्नै श्रम क्षमता, रगत, बलिदान, मृत्युको बलमा स्थापित गरेका जनताका अधिकारहरू खोसिएका छन्। किसान मजदुरका अधिकारहरू खोसिएका छन् र नेपालमा प्रतिक्रान्ति हुँदैछ। नेपालका युवा युवतीहरू जसले यो बलिदान गरे उनीहरूको विरुद्धमा अपराधी बनाएर प्रतिक्रान्ति हुँदैछ र नेपालको स्वाधीनतामाथि हस्तक्षेप गर्दै प्रतिक्रान्ति भइरहेको छ। हामीले नभनौँ, हाम्रा कार्यकर्ताले जवाफ पाएन, हाम्रा जनताले जवाफ पाएनन्, हाम्रा युद्धमा बलिदान गर्ने परिवारहरूले जवाफ पाएनन्, हाम्रा बेपत्ता योद्धाका परिवारहरूले जवाफ पाएनन् र उनीहरूले हामीलाई घचघचाए र उनीहरूले के भन्यो भने तिमीहरूले जवाफ देऊ, यदि आवश्यक पर्छ भने प्रचण्ड बिना पनि जवाफ दिनुपर्छ, आवश्यक पर्छ भने किरण बिना पनि जवाफ दिनुपर्छ। हामीलाई तपाईँहरूले घचघचाउनु भयो त्यसैभरि जाँदाखेरि र हामी उभिएका छौँ र हामीले के भनेका छौँ आदरणीय जनसमुदाय भने, हामीले के भनेका छौँ भने युद्ध हाकाहाक हुनुपर्छ। युद्धको नियम के भने महाभारत पनि तपाईँलाई होला, महाभारत पढ्नु भएको छ भने त्यहाँ पनि हुन्छ, युद्धमा झेली मान्छेले युद्ध जित्न सक्दैन। कौरवहरूले धेरै झेल गरे, आगो गरे, लागेको घरमा आगो लाएर मार्छु भने यता र उता गरे जुवा हराए, तर कौरवहरूको विनाश भयो। युद्धको नियममा पनि अनुशासन चाहिन्छ, मान्यता चाहिन्छ। माओवादी शान्तिको निम्ति आउने, माओवादीको विरुद्धमा युद्ध छेड्ने हो भने हामीले जवाब दिन तयार भएका छौँ। हामीले के भनेका छौँ भने यो अन्तिम चान्स हो, तपाईँहरूसँग हामी शान्तिको हात बढाएका छौँ, आउनुहोस्, शान्तिको हात बढाउनुहोस्। यदि तपाईँले युद्ध मचाउने नै हो र तपाईँले जबरजस्ती राज्य कब्जा गर्ने हो भने हामी युद्धको जवाफ युद्धबाट दिनको निम्ति बाध्य हुन्छौँ। नेपालमा दलाल पुँजीपति एउटा वर्ग हाबी हुन आएको छ। विदेशीको डलर लिएर, म फेरि भन्छु, विदेशबाट डलर लिएर, विदेशबाट भारू लिएर, विदेशबाट विभिन्न खालका स्रोत साधन जम्मा गरेर केही मान्छेहरू मोटाउने, केही मान्छेले शक्तिलाई कब्जा गर्ने, केही मान्छेले पार्टीलाई कब्जा गर्ने, केही मान्छेहरूले देशलाई पनि कब्जा गरेर विदेशीको इन्ट्रेस्टमा नेपाली जनतामाथि पुरानै शासन फर्काउने लाग्ने, उनीहरूको हैकम चलाउने र नेपाली जनतालाई डामाडोल अँध्यारो खाल्डोतिर फर्काइदिने या कोचिदिने, ठेलिदिने जो खालको परिवेश नेपालमा छ, आज त्यो परिवेश हाबी भएको हामीले देखेका छौँ। नक्कली भोटबाट बनेको संविधान सभा होइन यो। त्यसैले हाम्रो कुरा के छ भने यसको दुई तिहाईको अर्थ छैन। दुई तिहाईको तपाईँ कुरा गर्नुहुन्छ भने कति पो हुन्छ? एक चौथाइ, चार भाग, चार भागमा तीन भाग भन्नुहोस् न, तीन भाग माओवादीले जनयुद्धको बेलामा बेचेको जितेको कुरा तपाईँलाई थाहा छैन? माओवादीले त्यति बेलै 80% भूभागमा यदि प्रभाव पारेको हो भने त्यसको लेगेसी, त्यसको वैधानिकता, त्यसको अथोरिटी, अधिकार चाहिँदैन। अनि त्यो कुरा चाहिँ जनयुद्धबाट स्थापित भएको नेपाली जनताले क्रान्ति र लडाइँको मैदानबाट जितिएको दुई तिहाईलाई तपाईँहरू हिसाब नगर्ने, अनि त्यसैले अहिले आएको डमी करोडपतिले बनाएको संविधान सभाको दुई तिहाई हामी मान्छौँ र यो सम्भव छैन। हाम्रो कुरा के हो आदरणीय जनसमुदाय भने सहमति गरौँ, सहमति गरौँ र नेपालमा एउटा नयाँ खालको एउटा शान्तिको प्रक्रियामा फेरि जाउँ। हामी तयार छौँ, हामी युद्ध चाहँदैनौँ, हाम्रो कुरा यही छ। तर मान्छेले बाहिर भन्छन्, हल्ला गर्छन्, माओवादी फेरि जङ्गल जान लाग्यो अरे, दुई चार दिन त हैरान पनि हो, तपाईँहरू सबैलाई थाहा होला होइन। म आउनु भयो, पार्टी हाम्रो बन्छ, मिटिङ बस्छ सेना प्रहरी, पार्टी हाम्रो बस्छ, मिटिङ बस्छ बालुवाटारमा, के कारण हो यो? भन्नुहोस् त। पार्टी हामी बनाउँछौँ चितवनमा, रातभरि केराघारीमा पुलिस अब हाल्छ, के कारण हो यो? यो सबैबाट हेर्दा कस्तो लाग्छ मलाई भन्नुहुन्छ भने कि के हो यो? यो जवाब चाहियो नि त। बालुवाटारमा हाम्रो बारेमा मिटिङमा हामी सामान्य मान्छे, तपाईँले सक्दैन त भन्नु, चुप लाएर बस्नु न त, नसक्ने हो भने भन्नुहोस् त। हामी केही होइनौँ भन्नुहुन्छ, केही होइनौँ भने चुप लाएर भन्नु नि त। हामी गरिरहन्छौँ नि, जे जे सक्छौँ आफ्नो त रेल गरिरहन्छौँ। किन तपाईँ चाहिँ केराघारीमा पुलिस लिएर थुपार्नुहुन्छ? किन तपाईँ त इमर्जेन्सी बस्नुहुन्छ? किन तपाईँ माओवादी हिजोकै जस्तो जङ्गल गइहाल्ला होइन लड्ला होइन, हामीले ग्यारेन्टी गरेका छौँ यो देशमा फेरि लडाइँ भएछ भने कहाँ हुन्छ हामीलाई थाहा छ। सबै राष्ट्रवादीहरू एक हुन जरुरी छ, सबै मध्यमवर्गीय साथीहरू सबै एक हुनु जरुरी छ। एउटा परिवर्तनको धारालाई बचाउनुको लागि एक हुन जरुरी छ। सबै मजदुर, किसान, महिला, दलित, जनजाति सबै एक हुन जरुरी छ। एक भएर हाम्रो अधिकारलाई सुनिश्चित गर्ने सङ्घर्ष या यो आन्दोलनलाई पूर्णतामा लैजानुको लागि दलाल प्रवृत्तिको विरुद्धमा, दलाल पुँजीपति वर्ग हामीले भनेका छौँ, विदेशीको इसारामा, विदेशीको के अरे निर्देशनमा नेपालका सबै स्वार्थहरूलाई बेचिदिने जो खालको प्रवृत्ति नेपालमा आउँदैछ, यसको विरुद्धमा एकचोटि एक ढिक्का भएर जुझ्न आवश्यक छ। हामीले यो कुरा भनेका छौँ।